बुद्धिजीवीलाई प्रश्न पार्दै हिँड्नुपर्छ। हामी जुन पार्टीमा छौँ त्यो पार्टीको यदि अस्तित्व रहेन भने हाम्रो सङ्गठनको पनि अस्तित्व रहँदैन। सङ्गठन मजबुत हुँदाखेरि पार्टीको अस्तित्व पनि रहन्छ र पार्टीको अस्तित्व रहँदाखेरि सङ्गठनको पनि अस्तित्व हुन्छ। यो कुरा बुझ्नुपर्छ कमरेडज्यूहरू। यसमा हामीहरू जसरी नागरिकता विधेयकको विषयमा जुन मधेसमा भ्रम फैलाइएको छ कि नेकपा एमाले नागरिकता विरोधी हो, नेकपा एमाले मात्र यति भनेको हो कि तपाईँको राष्ट्रघाती जुन निर्णयहरू छन् त्यसलाई सच्याएर नागरिकता विधेयक पास गर्नुहोस्, लागू गर्नुहोस्। नेकपा एमाले कहिले पनि मधेसको विपक्षमा गएको छैन र कहिले जाँदैन पनि। यो कुरो ध्यान राख्नुहोस् तपाईँहरू। त्यसकारण यो कुरालाई हामी हाम्रो पार्टीले जुन नागरिकता विधेयकमा जुन बुन्दाहरू सच्याउन भनेको छ त्यो बुन्दा देशको लागि, जनताको लागि, मधेसी जनताको लागि हितको कुरा हो र राम्रो कुरा हो। यसलाई हामी विधान मार्फत पढेर यसलाई आफ्नो समाजमा प्रस्तुति गर्नुपर्ने अवस्था छ र गर्नुपर्छ र त्यसपछि मात्र हाम्रो पार्टीको अस्तित्व रहन्छ। पार्टीको अस्तित्व रहे हामी रहन्छौँ। यो कुरा ध्यान दिनुपर्दछ। अर्को, नेपाल सबै छिमेकी तथा मित्र राष्ट्रहरूसँग घनिष्ठ र आपसी हितमा आधारित मित्रता बढाउन चाहन्छ। भर्खर हामीहरू चाहिँ देख्यौँ, न्युजमा हेऱ्यौँ होइन, तपाईँको भारतले हाम्रा दुईटा ठाउँहरू लुम्बिनी र कपिलवस्तुलाई आफ्नो तपाईँको के भनिन्छ अखण्ड भारतको अस्तित्वमा नक्सामा राखेको छ। म यहाँबाट भन्न चाहन्छु, तपाईँको 1947मा आजाद भएको भारत अखण्ड कहिले थियो? अखण्डको परिभाषा बुझ्नुपर्छ। अखण्ड भनेको कहिले विखण्डन नभएको। त त्यो त 1947मा मात्र भारत आजाद भएको छ। अनि आज भन्छ कि म अखण्ड भारत थिएँ, इतिहास छ मेरो। अस्तित्वमा भएको नेपाललाई तपाईँ केही नबुझ्ने, कुनै अस्तित्व छैन हाम्रो। यो कुरालाई पनि समाजमा प्रस्तुति गर्नुपर्छ। एमालेको भूमिका यसमा सबभन्दा अहम छ। तपाईँहरू देख्नु भएको होला, मधेसी दलका नाममा, मधेसवादका नाममा तपाईँहरू कम्बल ओढेर जुन घिउ खाँदैछन् यिनीहरू मधेसी दलका नेताहरू एकपल्ट पनि यो विषयमा आवाज उठाएनन् कि किन भारतले तपाईँको नेपालको अस्तित्वलाई, नेपालको अखण्डतालाई, नेपालको तपाईँ गौरवलाई मतलब समाप्त गर्ने प्रयास गर्यो। यो एकचोटिको कुरा होइन साथीहरू, यो बारम्बार भारतले गरेको छ। बारम्बार भारतले नेपालको तपाईँको अखण्डता, नेपालको भूमि र नेपालको अस्तित्वलाई मेटाउने काम गरेको छ। यो अत्यन्त नै दुःखद कुरा हो। त्यसकारण यो विषयमा नेकपा एमाले एउटा सिङ्गल पार्टी जुन छ देशमा, त्यसले आवाज उठायो र यस विषयमा बोल्यो। अरू कसै पार्टीले बोल्ने हिम्मत गरेन। त्यसकारण म भन्छु, नेकपा एमाले भनेको राष्ट्रको हितको पार्टी हो, राष्ट्रिय गौरव जोगाउने पार्टी हो। यो हाम्रो लागि गर्वको विषय हो। तपाईँको हाम्रा छिमेकी राष्ट्रका सम्पूर्ण तपाईँको राजनीतिक विशेषज्ञहरू यो कुरा बुझिसकेका छन्। यदि नेपालमा नेकपा एमालेको नेतृत्वमा 5 वर्ष सरकार भयो भने नेकपा एमाले देखेको सपना समृद्ध नेपाल, सुखी नेपाली, जनताको बहुदलीय जनवाद, यो सपना पुरा हुन्छ। त्यसकारण हामी देखिराखेका छौँ यो कुरालाई। तपाईँको नेकपा एमालेको सरकारलाई बारम्बार तपाईँको खुट्टा तान्ने काम भएको छ। यो हामीले बुझ्नुपर्छ र हाम्रो समाजमा यो कुरा राखेर चिन्नुपर्छ। समाजका सम्पूर्ण अगुवा, युवा साथी, भरभला आदमी र गार्जियनहरूलाई यो कुरा बुझाउनुपर्छ, सम्झाउनुपर्छ। नेकपा एमाले मात्र एउटा पार्टी हो जुन देश र हित, राष्ट्र र जनताको पक्षमा छ। धन्यवाद, नमस्कार, लाल सलाम।